Channel and thank you for watching and loving my previous videos. केही दिन यताको लेक्चरहरूमा म प्रोबेबल बोर्ड क्वेसन्सहरूलाई डिल गरिरहेको छु। यस अघिको लेक्चरमा मैले च्याप्टर 14 मा रहेको इलेक्ट्रिकल सर्किटबाट केही इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गरेको थिएँ। आजको लेक्चरमा म च्याप्टर 15 मा रहेको थर्मोइलेक्ट्रिक इफेक्टबाट केही इम्पोर्टेन्ट बोर्ड क्वेसन्सहरूलाई डिल गर्नेछु। क्वेसनलाई डिल गर्नुका साथसाथै पर्फेक्ट रिभिजन पनि हुने भएको कारणले गर्दाखेरि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल त लागौँ आजको पहिलो क्वेसनतर्फ। क्वेसनमा भनिएको छ, why do we generally prefer SBBI thermocouple in all experimental work? यो क्वेसनलाई डिल गर्नु अघि हामीलाई थर्मोकपल के हो भन्ने कुरा थाहा हुनुपर्छ। थर्मोकपल भनेको सिम्पली कपल अफ वायर हो, जुन चाहिँ डिसिमिलर मेटल्सहरूले बनेको हुन्छ, जसको चाहिँ लुप क्रिएट गरिएको हुन्छ। अर्थात् यसरी दुईटा मेटल वायरहरूलाई चाहिँ लुप क्रिएट गरेर कनेक्ट गरिएको हुन्छ भने यी दुईटा वायरहरू फरक फरक मेटलले बनेको हुनुपर्छ। अब यहाँ एउटा बिग क्वेसन एराइज हुन्छ, त्यो के त भन्दा कुन कुन डिफरेन्ट मेटल्सहरूलाई मिलाएर चाहिँ बेस्ट थर्मोकपल बनाउन सकिन्छ भन्ने कुरा हो। सो त्यसका लागि मेटल्सहरूको एउटा सिरिज बनाइएको छ, जसलाई हामी थर्मोइलेक्ट्रिक सिरिज भन्छौँ, जहाँ चाहिँ antimony, iron, zinc, silver, lead, copper, platinum, cobalt र बिस्मथलाई राखिएको छ। अब यो थर्मोइलेक्ट्रिक सिरिजबाट हामी कुनै पनि दुईटा मेटल्सहरूलाई लिएर थर्मोकपल क्रिएट गर्न सक्छौँ। र एज अ नोट, हामीले यो सिरिजमा जति फर्दर अपार्टका मेटल्सहरूलाई थर्मोकपल बनाउन सक्यौँ त्यति धेरै थर्मो इएमएफ जेनेरेट गर्न सक्छौँ। So the thermo EMF generated is large if the metals forming the thermocouple are far apart in the thermoelectric series. अब हामी यहाँ देख्न सक्छौँ एन्टिमोनी र बिस्मथ थर्मोइलेक्ट्रिक सिरिजका दुई फार अपार्ट रहेका मेटल्सहरू हुन्, किनभने यी दुई मेटलका बीचमा अरू धेरै मेटल्सहरू राखिएका छन्। हेन्स हामी भन्न सक्छौँ to generate larger thermo EMF we generally prefer SB first member, BI last member thermocouple in all experimental work. त्यस्तै गरिकन आजको सेकेन्ड क्वेसन छ, if the temperature of the cold junction of a thermocouple is lowered, what will be the effect on it? So हामीले यस अघिको क्वेसनमा डिस्कस गरे अनुसार कुनै पनि दुईटा डिफरेन्ट मेटल्सहरूलाई युज गरेर चाहिँ हामी थर्मोकपल जेनेरेट गर्छौँ र यी दुई मेटल वायरहरू जोइन भएको पोइन्टलाई हामी जङ्सन भन्छौँ। एउटा जङ्सन हट हुनुपर्छ भने अर्को जङ्सन कोल्ड हुनुपर्छ। यति भइसकेपछि यहाँ इएमएफ जेनेरेट हुन्छ र करेन्ट बग्न थाल्छ र हामी उक्त करेन्टलाई चाहिँ यहाँ एउटा ग्याल्भानोमिटर कनेक्ट गरेर नोट गर्न सक्छौँ। अब हामीलाई क्वेसनले यो कोल्ड जङ्सनलाई चाहिँ हामीले झन चिस्यायौँ भने के हुन्छ भनेर सोधेको छ। सो यसका लागि हामीले एउटा रिलेसनको युज गर्छौँ र रिलेसनलाई हामीले थ्योरीमा पढिसकेका छौँ, जुन रिलेसन हो relation between neutral temperature, temperature of inversion and temperature of cold junction. Neutral टेम्परेचरलाई हामी थिटा सफिक्समा एनले डिनोट गर्छौँ, टेम्परेचर अफ इन्भर्जनलाई हामी थिटा सफिक्समा आईले डिनोट गर्छौँ र कोल्ड जङ्सनको टेम्परेचरलाई हामी थिटा सफिक्समा सीले डिनोट गर्छौँ। र यी तिनटा कुराहरूको relation theta n is equal to theta I plus theta C by 2 भनेर छ। सो यसलाई हामी फर्दर मोर लेख्न सक्ने भयौँ, twice times theta n is equal to theta I plus theta C. Therefore यहाँबाट टेम्परेचर अफ इन्भर्जनलाई हामी theta I is equal to twice theta n minus theta C भनेर लेख्न सक्छौँ। सो यो रिलेसनबाट हामीले भन्न सक्ने भयौँ, यदि कोल्ड जङ्सनको टेम्परेचर चाहिँ हामीले रिड्युस गर्यौँ भने टेम्परेचर अफ इन्भर्जन इन्क्रिज हुँदो रहेछ फर कन्स्टेन्ट न्युट्रल टेम्परेचर। यो कुरालाई हामी एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ। For copper iron thermocouple neutral temperature is about 250 degree centigrade. त्यसो हो भने हामीले भर्खरै अब्टेन गरेको रिलेसनलाई हामी लेख्न सक्छौँ theta I is equal to 2 times 250 minus theta C. So यो हुन आउने हो theta I is equal to 500 minus theta C. अब हामी कन्सिक्युटिभ रूपमा कोल्ड जङ्सनको टेम्परेचरलाई लोवर गर्दै हेरौँ। मानौ फर्स्टमा कोल्ड जङ्सनको टेम्परेचर रहेछ 5 डिग्री सेन्टिग्रेड, सेकेन्डमा कोल्ड जङ्सनको टेम्परेचर रहेछ 3 डिग्री सेन्टिग्रेड र थर्डमा कोल्ड जङ्सनको टेम्परेचर रहेछ 1 डिग्री सेन्टिग्रेड। त्यसो हो भने हामीले भर्खरै अब्टेन गरेको रिलेसनमा कोल्ड जङ्सनका टेम्परेचर्सहरूलाई सब्स्टिट्युट गरौँ। त्यसो गर्दा थिटा I हुन आयो 500 degree centigrade minus 5 degree centigrade is equal to 495 degree centigrade. त्यस्तै गरिकन यो सेकेन्ड केसमा हुन आयो theta I is equal to 500 degree centigrade minus 3 degree centigrade, जुन हुन आउँछ 497 डिग्री सेन्टिग्रेड। त्यस्तै गरिकन यहाँ थर्ड केसमा theta I is equal to 500 degree centigrade minus 1 degree centigrade is equal to 499 degree centigrade। अब यो तीनटा केसलाई हामी अब्जर्भ गरौँ। पहिलो केसमा कोल्ड जंक्शनको टेम्परेचर थियो 5 डिग्री सेन्टिग्रेड भने टेम्परेचर अफ इन्भर्जन थियो 495 degree centigrade। Second केसमा कोल्ड जंक्शनको टेम्परेचरलाई घटाएर 3 डिग्री सेन्टिग्रेडमा लिइयो भने यता टेम्परेचर अफ इन्भर्जन इन्क्रिज भएर 497 डिग्री सेन्टिग्रेडमा पुग्यो। त्यस्तै गरिकन फर्दर कोल्ड जंक्शनको टेम्परेचरलाई 1 डिग्री सेन्टिग्रेड बनाइयो भने टेम्परेचर अफ इन्भर्जन बढेर 499 डिग्री सेन्टिग्रेड भयो। तसर्थ हामी यहाँबाट भन्न सक्छौँ कोल्ड जंक्शनको टेम्परेचर डिक्रिज भयो भने टेम्परेचर अफ इन्भर्जन बढ्छ। र मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चरका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा म यस्तै इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.